हेलो नमस्ते everyone, welcome back to my channel. र आज पनि मसँग नेपाली भ्लगिङ कम्युनिटी रिगार्डिङ थुप्रै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। भने यो च्यानलमा तपाईँले नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो अब धेरै कुरा नगरिकन आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ अनिल सुनारको तर्फबाट। सो रिसेन्टली उहाँ चाहिँ मालदिप ट्रिपमा गएपछि चाहिँ उहाँले चाहिँ थुप्रै हेटहरू चाहिँ पाउनु भएको थियो, किनभने त्यो ट्रिपमा चाहिँ एम विशाल चाहिँ हुनुहुन्थ्यो बट विनोद विश्वकर्मा हुनुहुन्थेन। एन्ड फाइनली अनिल सुनारले चाहिँ यो हेटवाला कुरामाथि चाहिँ रियाक्ट गर्नुभएको छ। सो उहाँको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तपाईँहरूले हेर्दाखेरिमा चाहिँ यिनीहरूको के भइसक्यो, भित्र पनि ड्याङ ड्याङ भइसक्यो भन्ने देखेँ, तर त्यस्तो के नराम्रो केही पनि भएको थिएन। अब यदि हामीले नै प्लान गरेको ट्रिप भएको भए चाहिँ हामी तिनजना नै जान्थ्यौँ भन्न खोजेको, किनकि हामीसित जिरो आइडिया हुँदाखेरिमा हामीसित न किनै बाहिर जाने कसरी जाने के हो, अनि न जिरो ट्रिप जिरो के अरे ट्रिपको बारेमा आइडिया हुँदाखेरिमा त हामी तिनजना गएको थियौँ नि त। त्यो अनुसारको हेर्दाखेरिमा चाहिँ अब हामी नै जान्थ्यौँ।
यस्तो कि अब हामी छोरा मान्छे जस्तो भइसकेपछि ट्रिपमा अब खालि विनोद मिस भयो त मनमा हुने कुरा हो त्यो, मुखमा मिस भयो त्यो भने नि सिम्प्याथीको लागि भने जस्तो हुन्छ। फिल छ नि, 7-8 दिन मलेसियामा कहिले भातै खाएको छैन, कहिले अनिदोमै उठेर ट्याक्सीमा गएको हरेक ट्रिपहरू याद छ नि। त्यो याद हुँदा हुँदा हामी एक्लै जाने मान्छे त हामी पनि होइन, तर के भने don't miss the opportunity. उसलाई पनि अपर्च्युनिटी दिया हो, उसलाई पनि आ हो, तर मिलेन फेरि, तर पनि जान त सँगै जान्छौँ, अपर्च्युनिटी मिस नगरौँ भनेर सँगै गएको। फेरि भन्नुहुन्छ विशालको चाहिँ मिल्ने विनोदको नमिल्ने किन, अरू अरू लिएर जान हुने तिमीहरू विनोद लान नहुने, तिमीहरूले हेपेको हो। थाहा थियो यो आउँछ भनेर थाहा थियो, तर के भने त्यो सबै सामना गर्नै पर्छ, अब सक्दै सकेन।
आएको अपर्च्युनिटी फेरि अब मिस पनि किन गर्ने भन्ने कुरा पनि भयो नि त।
र विनोद विश्वकर्माले पनि यो कुरामाथि चाहिँ थुप्रै कुराहरू चाहिँ गर्नुभएको थियो। सो उहाँले के भन्नुभएको थियो तपाईँ आफै हेर्नु होला।
अब मैले पनि हेरेको थिएँ केटाहरूको ब्लगहरू हेरिरहेँ, मालदिप्सको एकदम रमाइलो लाग्यो अनि खल्लो पनि लाग्यो, किनभने म त्यहाँ भएन नि त, अनि म भएको भए अझ पनि रमाइलो हुन्थ्यो। एयरपोर्टमा त्यो दुःख लाग्यो भनेको यसले उसलाई खुसी पनि छौँ दुःखी पनि छौँ के भन्ने कुरो गरेको थियो। एकदम त्यतिखेरको आँखामा आँसु त जमै थियो, र उही म त्यहाँ भएको भए कति रमाइलो हुन्थ्यो होला, त्यो टाइपको भएको थियो मलाई पनि। अनि जस मालदिप्सको लागि चाहिँ चारजना गएको, अनि बेबो अनि लक्ष्मी अनि विशाल अनि अनिलको भयो। अनि मेरो लागि पनि प्रोसेस गरेँ गर्न त, तर मेरो लागि चाहिँ कस्तो तरिकाले गऱ्यो भने हामी चाहिँ पैसा तिरेर जान्छौँ नि त, एकजनाको चाहिँ पैसा फुल पेमेन्टै गरेर जान्छौँ भनेर चाहिँ भन्थ्यो, त्यो चाहिँ मिलेन के, जति गरे पनि मिलेन। अनि ल अब भइहाल्यो यो ट्रिप चाहिँ त्यस्तो भइहाल्यो, अब अर्को यो आएको अपर्च्युनिटी चाहिँ अब छोड्नुहुन्न हामीले, किनभने तिमीहरूको जा अब नेक्स्ट ट्रिप चाहिँ सँगै गरौँला भनेर चाहिँ अनि मैले।
र हाम्रो नेक्स्ट न्युज रहेको छ एम विशाल रिगार्डिङ। धेरै मान्छेले चाहिँ एम विशाललाई चाहिँ पहिलेबाट एकदम धेरै हेटर चाहिँ दिइराख्ने गर्नुहुन्थ्यो र तैँले गर्दाखेरि चाहिँ अनिल र विनोदको रिलेसनसिपलाई एफेक्ट गरिरहेको छ। तैँले अनिल सुनार र विनोद विश्वकर्माको फ्रेन्डसिपलाई चाहिँ तोड्न खोजिरहेको छ भनेर भन्ने गर्नुहुन्थ्यो। र अहिलेसम्म एम विशालले यसको रिप्लाई चाहिँ दिनुभएको थिएन, बट फाइनली एम विशालले पनि यो कुरामाथि चाहिँ बोल्नु भएको छ। उहाँले के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
चाहिँ विनोद र अनिलको रिलेसन छुट्या होला भन्छ। मेरो पर्सनल थट चाहिँ भर्खर कुरा गर्दा त आएको। रिसेन्टली म लगभग 1-2 महिना भयो अनिलको घर छु, म दिनरातै अनिलको भिडियोमा देखिरहेको छु। विनोद र अनिल पहिला पनि यिनीहरूले सँगै सुरुमा बनाएपछि चाहिँ विनोद आफ्नै तरिकाले भिडियो बनाउनु लाग्यो, अनिल आफ्नै तरिकाले भिडियो बनाउनु लाग्यो नि त। म धेरै अनिलको भिडियोमा देखिने विनोदै नदेखिया भएर चाहिँ ल अब सकियो, के अरे विनोद चाहिँ भएन है, अनिलमा के अरे विशाल आएर विनोद चाहिँ सकियो भन्ने भयो। म धेरै देख्थेँ नि त भिडियोमा, अब विनोद देखिँदेखिन
त्यस्तो नराम्रो केही पनि छैन। अब तपाईँहरूले सोच्नु भयो होला अब दुईजना मिलेर हिँड्छ ऊ यता उता, friendship is never die.
नेपालीमा भन्, नेपालीमा एकचोटि भन्थ्यो।
हाम्रो दोस्ती कहिले पनि तोड्दैन। यो अब सानो सानो कुराहरू देखेर जज चाहिँ नगरिदिनु होला।
सो यो कुरामाथि तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भनिदिनु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो रिसेन्टली रतन कार्कीले चाहिँ आफ्नो मम्मीलाई चाहिँ सिक्री गिफ्ट गर्नुभएको थियो र त्यो भिडियोमा चाहिँ रतन कार्कीको मम्मी चाहिँ एकदम धेरै चाहिँ इमोसनल चाहिँ हुनुभएको थियो र त्यो भिडियो हेरेपछि चाहिँ तपाईँहरू पनि अलिकति इमोसनल चाहिँ हुनुहुन्छ। त्यसैको छोटो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
त्यतिखेर राख्दैन यस्तो भिडियो भयो अहिले अलिक हुन्छ।
मलाई चाहिँ साह्रै ठुलो रहर थियो क्या, सिक्री लाउने ठुलो रहर थियो, तर मेरो इच्छा चाहिँ बल्ल पुरा भयो कि। मैले त एकदम सपनामा नि देख्थेँ कि एउटा लाउन पाए हुन्थ्यो भन्ने, तर मलाई कपडा लाउनमा खानमा चाहिँ केही इन्ट्रेस्ट लाग्दैन कि। तर साथीहरूले लाउँदाखेरि एकदम हुन्थ्यो कि मलाई साथीहरूले
आजको दिन पनि होइन कि आज त खुसीको दिन अब।
आज बल्ल छोराको कमाइबाट लाउँदा भ्याएपछि के त मलाई कति म भित्रैदेखि कहिले आउला त्यो दिन भनेर मैले सम्झेर बस्थेँ कि खालि।
ल ल नरुनु अब।
भन्नुहुन्थ्यो कि मेरो बाबाले भगवान्को घरमा देर हुन्छ अन्धेर हुँदैन नानी, एक दिन न एक दिन सुहाउँदो दिन आउँछ भन्नुहुन्थ्यो कि मेरो बाबाले। अनि त्यही सम्झेर बस्छु म चाहिँ। मेरो अब दिन आम्ला, एक दिन मैले लाम्ला पाम्ला, रोजेको चिज लाम्ला, रोजेको चिज खाम्ला भन्ने डरदेखि आउँथ्यो। तर मैले कसलाई भन्ने, मेरो कुरा कसैले बुझ्दैनन्। मैले भगवान्सँग सधैँ प्रार्थना गर्थेँ कि मेरो छोरालाई हिँड्दाखेरि ठेस नलागोस्, कसैको अगाडि माग्न नपरोस्, लुटेर खानु परोस् भन्थेँ। अनि एउटा लाउनु रहर थियो, कहिले लाउने होला भन्थेँ। खालि एउटा घर बनाउन पाएँ, एउटा सानो चिज भए पनि लाउन पाएँ
अब आएर घर बनाउने पनि भन्दैछ बिचरा।
भन्ने।
र हाम्रो नेक्स्ट रहेको छ म गुरुङ रिगार्डिङ। If तपाईँहरू राइडर छ भने चाहिँ तपाईँहरूलाई त थाहा नै छ होला कि मोडिफाइड बाइकहरू रिगार्डिङ तपाईँहरूले पुलिसबाट चाहिँ के कतिको प्रब्लम फेस गर्नुपर्छ भन्ने कुरा। एन्ड यही कुरा रिगार्डिङ चाहिँ युथ एन्ड बाइकर्सहरू मिलेर चाहिँ एउटा प्रोग्राम चाहिँ अर्गनाइज गर्नुभएको थियो र त्यहाँ चाहिँ अपिल त्रिपाठी जस्तो ठुलो मिडिया पर्सन पनि आउनुभएको थियो र ट्राफिकले चाहिँ बाइकर्सहरूमाथि गरेको हिंसामाथि चाहिँ केही मान्छेहरू पनि बोल्नु भएको थियो। बट धेरै जस्तो केटाहरूले चाहिँ सोसियल मिडिया एन्ड ग्रुपहरूमा चाहिँ ठुल्ठुलो कुराहरू गर्ने, बट जब राइट टाइम आएको छ र बोल्ने मौका चाहिँ पाइएको छ त्यति बेला चाहिँ आवाज उठाउने बेला चाहिँ आवाज नउठाउने नबोल्ने चाहिँ भएको थियो। यो कुराले गर्दा चाहिँ म गुरुङ चाहिँ अलिकति डिसपोइन्ट चाहिँ देखिनु भएको छ। सबैजना मिलेर बोल्यो भने चाहिँ हुन्छ, नत्र केही पनि हुँदैन भनेर चाहिँ उहाँ चाहिँ एङ्ग्री हुनुभएको थियो। उहाँको लाइभको केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
गर्ने त नि भनेर हो होइन, त्यही भएर हो।
हो।
सुरुमा
ल दाइ भनिदिनु त।
मैले आज सुने अनुसारै फेरि मैले जे पाएँ त्यही भन्न पनि सक्छ होइन। केटाहरूमा चाहिँ भित्र अब अलिकति दबदबा भएर के केटा हो, जे हाम्रो लागि भनेर गयो भने त हामी सबैको लागि गयो हो नि त। तिनजना हाम्रो आइरन म्यानहरू, फौलादी इन्सानहरू गयो के, आँट भएको मुजी, त्यो जिग्रा भएकोहरू गयो क्या मुजी, त्यो च्याटमा मात्र ए गर्नेहरू होइन मुजी, आँट भएको तिनजना हाम्रो साथीभाइहरू गयो। त्यसमा हाम्रो पुरन, ऋषभ भाइ अनि हाम्रो आयुष भाइ गयो। तर हाम्रो भित्र जाँदाखेरि चाहिँ दबदबा गर्न गयो, उल्टै दबदबा भेट्यो क्या केटाहरूले, त्यो विषयमा हो। र भोलि हुन गइरहेको र्याली छ नि, र्याली त्यो चाहिँ हाम्रो क्यान्सल जस्तै भइसक्यो। तर त्यसको साटो चाहिँ हाम्रो जिल्लामा भोलि हाम्रो र्याली त होइन, हामीलाई चाहिँ बोलाएको छ, जसलाई दुःख परेको छ ट्राफिकहरूसँग होइन, त्यसको लागि बोलाएको छ मुलाहरू। त्यही भएर चाहिँ त्यसकै विषयमा कुरा गर्न लागे। एकछिन भाइले भन्छ अनि त्यसपछि म भन्छु।
भोलि केटा हो र्याली गऱ्यो भने चाहिँ आयोजक भनेर हाम्रो नाम तोक्दैछ, हामी सबलाई थुनिदिन्छु भन्ने धम्की आइसक्यो होइन। त्यही भएर चाहिँ र्याली नगर्ने, डाइरेक्ट सिधै जिपर्कामा मिटिङ हुन्छ केटा हो, पत्रकार सत्रकार आउँछ होइन। त्यसपछि सबै त्यहाँ अब केटाहरू म्यासलाहरू ग्रुप च्याटमा र लाइभमा सोसियल मिडियामा मात्र डन बन्ने होइन कि, अब भोलि पुलिसको अगाडि सबैको अगाडि बोलेर देखाउनु पऱ्यो, मिडियाको अगाडि बोलेर देखाउनु पऱ्यो, बल्ल पो के चेन्ज आउँछ। मुजीहरूलाई पिकनिक खान गयो जस्तो भयो क्या दाइ, यो त सामान हामीले बोकेर लानु छ, हामीले पकाइदिनु छ, भात पनि हामीले दिनु परेछ, उनीहरू आएर खाइदिने मात्र होइन, भाँडा नि हामीले धोइदिनु परेछ, त्यस्तो भयो नि त।
उनीहरूको काम चाहिँ हग्ने, हामीले यस्तो चाक पुस्ने अनि उनीहरू जान्छ।
अँ हो, त्यो भएर सबै आउनु पऱ्यो, सबै बोल्ने तरिका आउनु पऱ्यो। यो
घर मुजी अब कमाउनु त त्यस्तै हो मुजी, घर आमा बाउसँग माग्ने, साथीलाई गुनासो पोख्ने, ए यस्तो गरे नि हुन्थ्यो नि, मान्छे ल्याङ गर्छ नि आयो भन्ने मुजी। बोल्न पाउँदाखेरि कोही बोल्दैन।
बोल्दैनन्।
फक the system भन्यो, फक कप्स भन्यो, हिँड्यो। ल आउन त मिलेर गरौँ सबैजनाले, एक्लैले त घुँडो नै खाँच्न सक्दैन त। अर्कैलाई हो मुजी आइजे ला पैसा भनेर भन्नुपर्ने हो कि के हो खास?
राइट छ भने केटाहरू गुटुटुटु गरेर दुनियाँ ठाउँबाट आउँछ, बोल भने।
राइड कहाँ पाइयो त्यो फ्रीको राइडमा मात्र आउँछ, पैसा तिर्नुपर्छ भने नि आउँदैन राइडमा।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। तपाईँहरूले मेरो हिजोको भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई लक्ष्मी श्रेष्ठको केसको बारेमा थाहा नै छ होला। एउटा मान्छे चाहिँ उहाँलाई चाहिँ स्टक गरेर उहाँको घरमा गएको थियो, रातिको बेलामा पनि उहाँको घरभित्र छिर्ने कोसिस चाहिँ गरेको थियो। तपाईँहरूलाई यो केसको बारेमा थाहा छैन भने हिजोको भिडियो चेक गर्न सक्नुहुन्छ। फाइनली त्यो मान्छे चाहिँ एरेस्ट भएको छ। सो यो केसको अपडेट रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
मान्छे जेल पनि जेल गइसक्यो। हामी अब दबेर धम्केर डराएर बस्ने कुरा पनि हुँदैन। यो त अब साइबर केस यताउतिको काम केसै हो। अब हेर्नु हाम्रो फ्यामिली कस्तो राम्रो राम्रो ऊ चाहिँ अब राम्रोमा आएछ कि अब नत्र त पिटेर खुट्टा सुट्टा भाँचेर पठाइदिन्थ्यो होला। त्यो त केसै लगाएर होइन, त्यो कति वर्षको केसै लाग्थ्यो होला। अब हामीले अब त्यो केस त लगाएनौँ नि होइन, 2-3 वर्षको लागि केस त लगाएनौँ, त्यो लगाउन पनि सक्थ्यौँ, लगाएनौँ। अब यतिसम्म त गऱ्यौँ हामीले, पुलिसलाई केसहरू कम्प्लेन फाइलहरू त्यस्तो गऱ्यौँ होइन। अब उसले त्यसै रिसमा हामीलाई के गर्छ कि भनेर डरमा अगाडि अगाडि बढ्नुपर्ने हुँदैछ अहिले होइन। अब केही कुरा पनि कस्तो सेफै छैन, हाम्रो लागि सेफै होइन जस्तो क्या। Update on our case or update about whatever happened. अनि सो हामीले चाहिँ जेल पठाइदिएको त्यो मान्छेलाई, I mean like त्यो केस फाइल गरेपछि चाहिँ जेलै जान्छ नि त। अनि कसैको जिम्मा नभएसम्म चाहिँ जेलबाट छोड्दैन पनि। अनि त्यहाँ पुलिस स्टेसनबाट फोन आएन, फुल 24 आवर्स भइसक्यो। अहिले चाहिँ बेलुका भयो नि त, फोन पनि आएन। अनि we decide to call, अनि फोन उठाएको थिएन। अनि पछि रसुले चाहिँ त्यही मान्छे, त्यो पागल मान्छेको दिदीलाई कल गरेछ। अनि हजुर लिन आउनुभयो भन्दाखेरि चाहिँ लिन आइसक्यो, अनि अहिले हामी फर्किदियो भनेर भन्यो। रसुले अनि भन्यो कि साइनहरू गरेर जानुभयो भन्यो। अनि साइनहरू चाहिँ गरेर जानुभएछ। अब खास पुलिसले चाहिँ अब उनीहरू आएपछि हामीलाई पनि बोलाएर साइन गराउनु पर्ने हो, तर अब उनीहरूले चाहिँ अबबाट यस्तो रिपिट हुँदैन, अब रिपिट भयो मतलब केही भइहाल्यो भने उनीहरूको मिस्टेक हुन्छ समथिङ त्यही भनेर साइन चाहिँ गराएर गयो अरे होइन। पुलिसले चाहिँ साइन गर्यो, उनीहरू चाहिँ आफ्नो छोराहरू लिएर काठमाडौँ गइसक्यो। त्यही भन्नेमा खबर आयो हामीलाई। अब अनि त्यो दिदीले पनि भन्यो अब रिपिट हुँदैन त्यस्तो भनेर। अब अनि हामीले पनि भन्यौँ कि अब एउटा मात्रै कमेन्ट या फिर अब केही गर्यो भने चाहिँ सिधै केस लगाउँछौँ हामी, केस 2-3 वर्षको ड्याङ्गै 4-5 वर्षको केस, अब के गर्न सकिन्छ त्यो सबै गर्छौँ हामीले भनेर भन्यौँ। अनि त्यही हो, अब एकतर्फी साइन रहेछ होइन। अब हामीलाई बोलाएन पुलिसले, नटक नम्बर सबैको लेख्यो नि, हामी 3-4 जनाको सबैको नम्बर लेख्यो, तर बोलाएन। त्यो चाहिँ जस्ट उनीहरूले पेपर बनाएर चाहिँ उसले साइन गरेर अब चाहिँ यो चाहिँ रिपिट हुँदैन भनेर त्यो साइनहरू गरेर गयो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोली चाइवाला रिगार्डिङ। डोली चाइवाला चाहिँ नेपाल चाहिँ आउँदै हुनुहुन्छ।
भाई अपने नेपाली फैन से मिलने इस महीने के 16 तारीख को मैं नेपाल आ रहा हूँ। नेपाल के मेरे सारे भाइयों साइंटिस्ट आरिफ अली ने मुझे इनवाइट किया है। मैं आ रहा हूँ नेपाल, पक्का सबसे मिलूंगा।
सो आजको लागि यति नै र च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा नेपाली युट्युबर्सहरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। See you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bim bing bo.